छैन छैन। यस्तो हुन्छ नि, मलाई चाहिँ भित्तामा एक हानिदिन्छु होला है। गाइज, हाम्रो घरको हालत चाहिँ यस्तो भएको छ होइन। अब यसलाई चाहिँ पुरै क्लिन हान्नुपर्ने हुन्छ। म्याग्नीले, म्याग्नी ऊ हेर न, खायो त्यहाँनिर छोड्यो, म्याग्नीको कामै त्यही हो किन भन त।
सासू र बुहारीको बोयफ्रेन्ड एउटै परेपछि सासूले गरिन् आत्महत्याको प्रयास। त्यही अस्तिको।
गाइज, फेरि क्या त्यो दाइले होइन, त्यो दाइले चाहिँ कहाँबाट भेट्छ क्या त्यस्तो कन्टेन्टहरू चाहिँ होइन, आम्मा, त्यस्तै कन्टेन्ट मात्रै भेट्छ क्या दाइले चाहिँ फेरि।
यहाँ झापाको दाइ हो क्या फेरि त्यो दाइ।
अँ, के अरे सासूले, के अरे सासू र बुहारीको चाहिँ एउटै बोयफ्रेन्ड रहेछ अरे क्या, ती भएछ।
बोयफ्रेन्ड काजी अरे फेरि आमा पनि।
अब त्यो कुरा छोडौँ बुढा हेर होइन, जोसुकैको बोयफ्रेन्ड जोसुकै होस् होइन, अब तरुनी थियो होला सासू।
कहाँ तर्यो नि यहाँ हेर न थोबडा
खै
रुँदैछ है। ए
ल आऊ बुढा, तिमी र म मिलेर त्यो सासू बुहारीको गन्थन नहेर होइन। यस्तो हालत छ गाइज होइन, किचनको पनि पुरै हालत भएको छ क्या, पुरै हालत। बुढाले सघाउँछ भन्ने आश छ मलाई चाहिँ।
के अरे
अहिले दिन्छु नि म्याग्नी, फेरि रुम पनि यस्तो भएको छ होइन, रुम त म पुरै देखाउँदिनँ,
त्यस्तो पाप हुँदैन मबाट,
हालत भएको छ रुम पनि। यहाँ न, यो अब उसको सामानहरू होइन, ड्रोनहरू यत्तिकै फ्याँकिरहेछ क्या, बाल छैन उसलाई। यो यसको लाइटको रिमोट होइन, त्यो लोसन चाहिँ मेरै हो, मेरै गल्ती हो होइन। यस्तो छ हालत। अनि यो चाहिँ पुरै क्लिन हान्नु छ गाइज। अब बुढा उठ, कस्तो हुँदैन हौ भन, किरण दाइलाई पनि सफा हान्न लाउने हो।
त्यस्तो पाप हुँदैन त मबाट। ए थोडी
दाइको रुम पनि हालत होला होइन, हालत होला रुम होइन, कसले सफा गर्ने हो? हजार रुपियाँ, हजार रुपियाँ, 1000 रुपियाँ दिने भए म गरिदिन्छु। ए त्यसो भए त गरिँदैन।
अँ सबै सुनिन्छ नि।
ल ल ल, कसले गर्ने हो? 1000 रुपियाँ दिने भए चाहिँ म सब हानिदिने हो, न त चाहिँ छिरिक्कै छुइँदैन।
त्यस्तो 1000 रुपियाँको कुरा नगर।
200मा चाहिँ बिकिँदैन भयो, 200मा पो सफा गर्नु अरे। लगाइ सुरु गर्नु बुढा, सुरु गरौँ।
गरौँ गरौँ गरौँ। के गर्ने?
खोइ कहाँदेखि सुरु गर्ने गर्ने हेर न। त्यहाँ मोइस्चराइजर छ। तिमी लुगा पट्याउँछौ कि झाडु पोछा गर्छौ? दुइटामा ल यहाँ बसेर लुगा पट्याउ।
म लुगा पटाउँछु, झाडु पोछा हान्ने चलन छैन, त्यस्तो पाप गर्दिनँ म।
यो म्याग्नीले अहिले यस्तो किक खान्छ नि मेरो हातबाट। बस ल
ए
सब क्लिन है।
यो फोहोर हो,
फोहोर जति साइड लगाऊ। यस्तो सक्सै हराएछ यार गाइस, छैन। कस्तो गलाइदियो यो मान्छेले त मलाई।
यति गर्दा गल्यो, गएछ इन्जिन।
अँ इन्जिनै गइसक्यो होला।
यो पनि फोहोर हो, यो पनि फोहोर,
तपाईँहरूको को कसकोमा यस्तो प्रब्लम हुन्छ क्या, एउटा सक्स जहिले पनि हराउँछ होइन?
यो फोहोर हो,
सफा हो।
यो फोहोर हो,
म अस्ति म्याग्नीलाई छोडेर जान आँटेको झोला अझै मिलाएकै छैन।
यो फोहोर हो।
होइन हौ, सुँघ न
अमिलो बनायो।
अलिकति पिरो हाल खाऊ। के हो
कुचो कुचो। Oh my god, what is this? Oh
यस्तो कुरा खान्छ नि अहिले तिमीले?
रुगा लाग्यो, रुगा लाग्यो, रुगा लाग्यो।
धुलोले कहिले सक्नु क्या गाइज? गाइज
खोइ त भयो।
आऊ म्याग्नीले तर आज मात्रै सघाएको है मलाई।
तेरो
तेरा भन्दैन थिएँ तर म भन्दिनँ।
तेरो आमा भन्न आँटेको छैन।
तर मैले भन्दा हुन्छ, मैले भन्दा हुँदैन। चुप। मम्मीले हेर्छ र मम्मीले हेर्छ भनेर मात्रै हो। रेस्पेक्ट। गाइज, म चाहिँ डनलपमा मात्रै सुत्नु सक्दिनँ होइन, म्याट्रेसमा मात्रै। मलाई चाहिँ उयो चाहिन्छ क्या, अलिक बाक्लो भनौँ न होइन। आउ त, के गरेको? यतिको गर न।
तार उता अलिकति। गले। सब देखिन्छ त्यहाँ अहिले फेरि।
के?
तेरो चाक नभएको चाक।
छ त।
छैन।
उठाउन छिटो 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 हानिदिइहालौँ के।
गले।
छिटो न।
टिप टिप नगरे।
मलाई त एकदम सिनिक्क चाहिन्छ नि त तन्न त।
उयो त अलि तल।
यो तार्ने होइन, यो भित्र हाल्नुपर्छ, न त सबै सोरिएर आउँछ। यो म्याग्नी यति हलिन्छ सुत्दाखेरि, आमामामामा बुर्को उफ्रिन्छ हौ।
सुत्दा चाहिँ कसरी उफ्रियो?
हो भनेको। मलाई सबभन्दा घाँडो लाग्ने कुरा के हो अब थाहा छ?
के?
यो तिम्रो सिरानीको खोल हाल्नु। मलाई यस्तो झ्याउ लाग्छ यो सिरानीको खोल हाल्नु। यत्रो छ सिरानी।
त्यहाँ चेप।
कहाँ?
उयो यो म गरिदिन्छु।
गाइस, तपाईँहरूको घरमा चाहिँ कसले, छोरी मान्छेले मात्रै घर सफा गर्नुपर्छ कि बुढाहरूले, छोराहरूले पनि सघाउँछ?
छोरी मान्छेले मात्रै, छोरा मान्छेले सघाउँदैन केही पनि।
सघाउँदैन?
म मात्रै हो पागल यहाँ।
त्यति चाहिँ फुस्केको? त्यो त सफा भएको भन्छ।
आइमेको काम हो यो।
म्यासल आइमीको काम भनेर कहाँ लेखेको छ है घोप्टे?
जहीँ पनि।
बेउरै छैन क्या।
तेरो छ नि।
उफ, यति निस्क्यो। सक्यो अब, सबको झाडु पोछा मात्रै बाँकी छ, किचन बाँकी छ अब।
यो क्या गाइस, फ्यान पुछेन भने नि मा कसम यस्तो र उयो सानो हावा आउँछ होइन?
अँ।
फ्यान चाहिँ पुछ्नै पर्छ क्या हप्तामा एकचोटि चाहिँ। यसरी एकचोटि निकालेर चाहिँ पुछ्नु है गाइस। झापाको मान्छेहरूलाई फिल हुन्छ यस्तो।
हावा पनि फ्रेस हाल्छ नि त त्यसपछि त।
अनि सासूको कति याद आयो त?
लास्ट मम्मी हुँदा त मलाई यस्तो धेरै ह्याम्पर पर्दैन नि थाहा छ। मम्मी हुँदा चाहिँ क्या बिहानै उठेर एकचोटि, मम्मी छिटो उठ्नुहुन्थ्यो नि त, अनि बिहानै उठेर एकचोटि घर बढाएर अनि पोचा हानिसकेको हुनुहुन्थ्यो होइन। अनि खाना पनि मम्मीले नै बनाउने हो नि त, अनि खाना बनाइसकेको हुन्थ्यो। म त सुक्ख थिएँ नि राजकुमारी जस्तो। तर दुईटा
राजकुमारहरू
लर्ड बहादुरहरूलाई सम्हाल्दा सम्हाल्दा हैरान।
हाम्रो मम्मी अहिलेको।
I miss you भन्नु। हाम्रो मम्मी फेरि त्यस्तो चटक गर्दैन।
ओहो, यो किचन त मलाई यस्तो ह्याङ लाग्छ नि सफा गर्नु। त्यो उयसको याद आउँछ क्या।
के को?
द बोसको।
किन?
किचन सफा गर्ने म बाहेक को थियो त्यहाँ?
म थिएन नि।
अन्त म र तिमी बाहेक। यस्तो फोहोरीहरू थियो गाइज होइन, कसम खाने ती छोडिदिने, पकाउने ती फ्यालिदिने। अब कुरा काट्यो भन्छ होला, हो काटेको यो। फोहोरीलाई फोहोरी नै भन्नुपर्छ।
फोहोरी चाहिँ थियो है लास्टै, तर
लास्टै फोहोर, लास्टै फोहोर।
हामी भन्दा नि फोहोरी भनेपछि कस्तो होला होइन? नि?
खाएको आफ्नो थाल मात्रै माझ्ने, त्यो पनि के माझ्ने?
कहाँ माथ्यो? माझ्दैन थियो।
पखालेको भनौँ न।
त्यो मन्दिपले चाहिँ बरु हल्का सघाउँथ्यो।
मन्दिपले सघाउँथ्यो।
त्यो बिचरा बाहिरबाट आउँथ्यो।
मन्दिप र मिस्टर ब्राउनले सघाउँथ्यो।
अँ, मिस्टर ब्राउनले।
अरू त
मन्दिप त झन् त्यत्रो काम गरेर आउँथ्यो बाहिरबाट है, राइड हानेर आउँथ्यो।
काठमाडौँमा मैले फर्स्ट टाइम बाइक चलाएको भनेको त्यो मन्दिपकै हो। ट्राफिक रुल यति गाह्रो हुन्छ झापाको हेरी काठमाडौँमा, बाफ्रे, लेन चेन्ज अरे, के अरे, वान वे अरे, टु वे अरे।
म्याग्नीले चाहिँ खाना पकाउँदा जहिले यहाँ छिटा फ्याँक्छ।
तिमीले पनि फ्याल्छौ होला।
अह, म त सफा गरिहाल्छु।
एज you can C, अलिकति होटेलै छ आफ्नो घर पनि। केचप, सोया सस, भिनेगर,
खन्सुवा भएर।
हिङ, फुड कलर। त्यो धेरै फुडी छौँ क्या हामी दुवैजना।
त्यही भएर फुट्न आँटिसक्यो।
त्यहाँबाट जे पनि के एभाइलेबल।
तर घरको काम मिलेर गर्यो भने चाहिँ दामी हुन्छ है। किन भन न, घर जसले सफा गरेको छ नि त्यसलाई फोहोर गर्नु माया लाग्छ क्या।
त्यो त हो, वो बात त हो। हामी अहिले कहाँ जानु छ?
अब हामी डेटिङ जान्छौँ बुढाबुढी।
देवराजकोमा नि। ल्यापटप बिग्रेर यस्तो तनाव भइरहेछ नि मेरो, आम्मामा, यस्तो घाम छ, माया हिँड्नुपर्छ यार ल्यापटपले गर्दा। Safe life.
सक्यो त यहाँको त। मेरो चाहिँ अब लास्टमा झाडु पोछाको काम मात्रै बाँकी रहन्छ क्या यसरी गरेपछि है बेबी। अब कुकर चाहिँ माझ्दिनँ म अहिले। कुकर बिहान दाल पकाएको कि सबै दाल त मुनि टाँसिएछ।
पानी थोरै हाल्नु पऱ्यो न। सिधै पकाउनु जान्दैन नि अझै।
अँ जान्दैन नि र त खाइरहेछौ त।
अनि जोतमा रिसाउँछ हिजोको भिडियोमा।
म्याकुरी हिजोको उसले धेर खाएको हो नि।
खाएँ मैले।
म त नअगाएर यस्तो हुन्छ नि, मलाई चाहिँ भित्ता भनिदिन्छु होला है।
ओए मासले।
मलाई चाहिँ यस्तो भित्ता फोहोर भएको मन पर्दैन,
मलाई त क्या मनपर्छ,
पानीहरू छिटेको मन पर्दैन।
मलाई त क्या मनपर्छ,
मनपर्छ त तिमीले कहिले पसेको छौ?
किन पुस्नु
आया तर हात दुख्छ हौ, यो वाइल्डै सेतो छ नि त यहाँको।
भयो होइन, सक्यो सक्यो, किचन सक्यो, किचन सक्यो।
अँ दिन्छ होला अनि भन्नु नि। कस्तो कपालै कपाल आएको छे। ओइ म्याग्ने छोड त खोइ।
बोक्सिङ जस्तो कपाल भएपछि त आउँछ त अनि।
के छोड न खुट्टा।
बोक्सिङ जस्तो कपाल किन छोड्ने? ए एकछिन बस्नु पनि दिँदैन, हाम्रो त्यत्रो काम सक्यो त।
छैन
के भएको यो ज्यामो दियो
अनि यहाँ काम गरिरहेको छ यार, बस्तीको सबै हिलो हिलो बनाइदियो।
मासला। ल ल ल ल ल ल ल
बेहोरै छैन भनेको।
गर आफै
गर्छु त गरिरहेको छु यहाँ नआइज एकछिन।
पागल आइमे।
सबै दागिरहेको बस्छ भनेको बुझ्दैनौ। उसलाई चाहिँ एक दिन पोचा लगाउन भन्यो भने आउँदैन, ए ए ए गर्छ नाटक।
अनि तैँले त्यो पोचाले कुट्ने हो?
अनि केले कुट्नु त?
लाज लाग्दैन तैँले बुढालाई हान्नु?
अहिले रिस नउठाऊ है मलाई, साँच्ची भनेको।
मासला अस्ति भर्खर नआएको,
काम गर्दा नि खोज्छ यार। ए अस्ति भर्खर त्यसो भए जाउ नु।
फेरि नआउनु भयो अहिले।
अँ नआउ जाऊ।
अब तेरो टाउको भन्न मासला
त्यो पापै लाग्छ जस्तो गर्छ हौ नुहाउँदाखेरि पनि।
मासले।
झन्डै लडी। एक दिन पनि गर्दैन त यो म्याग्नीले त, अरू बरु काम सघाउँछ कि पोचाहरू त मरे नि सघाउँदैन।
अनि पोचा र लुगा धुने भनेको आइमेको डिपार्ट हो, छोरो मान्छेको होइन।
ए मलाई त कति आइमे आइमे गर्दो रहेछ, ल भाँचै दिन्छु होला मैले अहिले।
छोरो मान्छेको डिपार्टै होइन त्यो।
म त यहाँ बाहिरबाट लगाएर लिएर आउनु पर्ने रहेछ बरु।
मासले अति गर्दैछ, यसलाई पनि कुन दिन म हान्छु त्यसरी नै, अनि थाहा पाउँछ के गर्दो रहेछ।
छोरी मान्छेलाई हान्नु हुँदैन।
त्यस्ता छोरी मान्छे त छोरी मान्छे होस्।
अँ के हो त म अनि चुडेल हो। यहाँ हेर न बुत्ला पलाएको रहेछ क्या खुट्टामा, हातमा पनि यति लामो लामो भइसकेको छ यार।
ल जाउँ,
के भएको?
लागौँ अब। अब साथीकोमा निस्केपछि काम, साथीकोमा पनि घुम्नु चाहिँ गएको होइन, काममै गएको फेरि।
काम गर्दा गर्दा हैरान भएर। अँ
गाह्रो छ नि हौ, गाह्रो छ गाइस। आउँदै
हेर्दा मात्रै सजिलो छ क्या हाम्रो लाइफ रक। हुनु त सबैको त्यही त होला नि होइन?
सबैको त्यही हो।
यस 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 पानीपुरी खानु आइयो। पानीपुरी
पास पऱ्यो नि।
तिमी पनि खाने हो?
अँ
आऊ।
खाँदै गर न, कस्तो छ? ठिक छ?
यहाँ जादु नै छ, अति मिठो। कस्तो छ त? बब्बाल छ है, टेस्ट नै बब्बाल छ यहाँ यहाँको पानीपुरीको। दामी। लौ त
ल
कस्तो तातो तातो दामी छ। आधा जिब्रो पिल्छ।
दामी। लौ त।
ल।
कस्तो तातो तातो दामी छ। आधा।
राख ल।
जिब्रो पिल्छ। गाइज, यस्तो दामी हावा चलिरहेको थियो कि हामी त्यो आलु चप खाएर चाहिँ उता खोलामा गएको थियौँ क्या। अनि कस्तो दामी त्यहाँ होइन, भिडियो पनि बब्बालै खिचेको थियौँ हामीले। सबै फुटेज चाहिँ डिलिट भएछ क्या। मेरोमा चाहिँ स्टोरेज एकदमै धेरै प्रब्लम छ क्या। यो आइफोन क्यामेरा मात्रै अलिकति राम्रो, बट सबै थोक नराम्रो क्या, ओभर हिट अनि फुटेजहरू पनि नरहने। आइपुगेर चाहिँ हामी चाहिँ थकित मुद्रामा चाहिँ बसिरहेको छौँ होइन। अँ भनिदेऊ न बुढा। मेरो बुढा त जहिले ऊ सुत्केरी आइमे जस्तो हो क्या, ऊ ढलिरहेको छ। अनि अब आजको लागि चाहिँ भिडियो यति नै गाइज। कस्तो लाग्यो भिडियो होइन? अर्को दिनमा कस्तो खालको भिडियो लिएर आऊँ, तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्नु मन छ कमेन्टमा भन्न नबिर्सिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।